Hello friends, namaste and welcome to my channel Teaching Traveler. Today I am going to show the enlisted highly dangerous highway of Nepal that lies in a Karnali province. This route is able to use to reach the Rara National Park, which has the beautiful Rara Lake. This highway is formed by cutting the hard stone. In some place, helicopter is used for cutting the stone due to the highly inverted zone.
26 गतेका दिन परेको बाक्लो हिउँको प्रभाव र त्यो हिउँको प्रभावले पूर्णतया डाँडाहरू चाहिँ भरिएको कुरालाई मैले चाहिँ यो कैद गर्ने प्रयास गरेको छु। यहाँ ज्यादै छङ्गाछुर भिरहरू देख्न सकिन्छ। माथि लगभग 200 मिटर माथिको चाहिँ भिर छ भने बाटोभन्दा तल पनि त्यस्तै 200 देखि 300 मिटरसम्मको तल भिरहरू छ। अत्यन्त साँघुरो र जोखिमपूर्ण यात्रा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। मैले यसलाई कैद गर्ने प्रयास गरिरहेको छु र यो मैले देखाइरहेको छु, यो ज्यादै कडा खालको चाहिँ भिर लगभग 200 देखि 250 मिटरको उचाइमा रहेको छ रोडभन्दा माथि भने रोडभन्दा तल पनि 200 देखि 300 मिटर तल चाहिँ त्यस्तै भिर रहेको छ र दुईटा भिरको खोजमा चट्टानलाई कटिङ गरेर यहाँ बाटो बनाइएको छ। मैले यो देखाउने प्रयास गरिरहेको छु। साँच्चै नै यस्तो भिरमा र कडा चट्टानलाई कटिङ गरेर बाटो बनाइएको छ। एउटा गाडीसम्म छिर्न सक्ने खालको चाहिँ साँघुरो बाटो छ। यो बाटो बनाउनु निकै नै चुनौतीपूर्ण थियो होला, किनभने यसको कडा चट्टानको कटिङ सामान्य ढङ्गले चाहिँ गर्न देखिँदैन। र यो कर्णाली क्षेत्र अन्तर्गत पर्ने यस मुगु जिल्लाको यो बाटो सरकारले समयमै यसलाई अलि फराकिलो बनाएर पिच गराएको खण्डमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका पर्यटकहरूलाई रारा क्षेत्रमा आकर्षण गर्न सकिने, यहाँको जनस्तरलाई आर्थिक रूपले समृद्धि गर्नको लागि यो एउटा कोसेढुङ्गा साबित हुने हामीले चाहिँ महसुस गरेका छौँ। यो देखिरहेको एरियाहरू कडा चट्टानी भूभागहरू छ। यो सामान्य चट्टान नभइकन, हुन त यो पत्रे चट्टान अर्थात् सेडिमेन्ट्री रकबाट बनेको हो भए तापनि यो चट्टान लगभग 5 डिग्रीको प्रेसरमा चिचिएर बनेको ज्यादै कडा खालको चाहिँ चट्टान जस्तो चाहिँ देखिन्छ। यो चट्टानको कटिङ त्यति सहज ढङ्गले भएन होला भन्ने हामीले यसलाई महसुस गरेका छौँ। विद्या मन्दिर उच्च माविका विद्यार्थीहरूलाई लिएर यस मुगु जिल्लाको रारा क्षेत्रमा बाट हामी अहिले फर्कने क्रममा छौँ। सम्भवतः आज हामी यहाँबाट बिच भूभागमा चाहिँ बास बस्नुपर्ने हुन्छ होला। यो अहिले झन् बढी लगभग 90 डिग्रीको एङ्गलमा रहेको यो कडा चट्टान मैले देखाइरहेको छु। यस्तो कडा चट्टानमा पनि चट्टान कटिङ गरेर चाहिँ यो बाटो बनाइएको छ। अब यो बाटोलाई पिच गर्न सकियो भने स्वाभाविक रूपले यहाँ मान्छेहरूको आकर्षण दसौँ गुणा बढ्ने र यहाँको जीवनस्तर उकास्नलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा सकिने कुरा। मैले यहाँ अहिले चाहिँ कनका सुन्दरी गाउँपालिका स्थित कनका सुन्दरी मन्दिर र नेपाली भाषा उत्पत्ति भएको ठाउँको चाहिँ भिडियो दृश्य बनाउँदैछु। र यहाँबाट रोडबाट लगभग 500 मिटरको हाइटमा तलपट्टि एकदमै गहिरो खोज रहेको छ र एउटा चट्टानी एरियाको वरिपरि यहाँ चाहिँ बाटो रहेको पाइन्छ र यो बाटोलाई पनि मैले चाहिँ हाइलाइट गर्न खोजिरहेको छु, यसलाई फोकस गर्न खोजिरहेको छु। यो अत्यन्त कडा भिरमा रहेको यो एरिया, यो ज्यादै कडा भिरमा रहेको चाहिँ एरिया हो। र यहाँ यो मैले खोलाहरूलाई पनि देखाइरहेको छु। यहाँ सिन्जा नेपाली भाषा उत्पत्ति भएको हाटा सिन्जा भन्ने ठाउँमा हामी आइपुगेका छौँ फर्किने क्रममा। नेपाली भाषा उत्पत्ति भएको हाटा सिन्जा गाउँको मैले यो यहाँ भिडियो क्लिपहरू बनाउने प्रयास गरिरहेको छु। यहाँ चाहिँ मैले यसको फोकसिङ गरिरहेको छु। हाटा सिन्जा गाउँ, यही ठाउँमा नेपाली भाषा उत्पत्ति भएर अहिले नेपालको राष्ट्रिय भाषाको रूपमा विभिन्न ठाउँहरूमा त्यो चाहिँ बोलिन्छ। यो यही हाटा सिन्जा भन्ने ठाउँ हो। यो गोठीजिउला सिन्जा भन्ने ठाउँको चाहिँ मैले एउटा भिडियो क्लिप बनाउनलाई प्रयास गरिरहेको छु। गोठीजिउला सिन्जा र यो गोठीजिउला सिन्जाको चाहिँ खेतीयोग्य जमिन हो। यहाँ अत्यन्तै राम्रो खेती हुने छ र तिला नदी पनि यहाँ बगिरहेको छ। यो गोठीजिउला सिन्जा बजार पहिला यहाँबाट चाहिँ 6 घन्टादेखि लिएर 8 घन्टा लगाएर मान्छेहरू राराताल प्रवेश गर्दथे। र यो गोठीजिउला भन्ने ठाउँको वास्तविक भिडियो चाहिँ मैले चित्रण गर्न खोजिरहेको छु। यो खोजमा गोठीजिउला सिन्जा बजार रहेको छ। मैले यहाँ देखाउने प्रयास गरिरहेको छु। गोठीजिउला सिन्जा बजार। बस पार्क, गोठीजिउलाको चाहिँ बस पार्क रहेको छ। र मैले फोकस गरिरहेको यो खोज, यही खोजको बाटो भएर पहिला राराताल मान्छेहरू ट्रेकिङ गर्थे। यो बाटो भन्नुभन्दा अगाडि यो अवस्था थियो र यहाँ गोठीजिउला सिन्जा बजार जहाँ एउटा चाहिँ 5 कक्षासम्म पढ्ने बोर्डिङ छ भने 12 कक्षासम्म पढाइ हुने एउटा सरकारी स्कुल छ। यो गोठीजिउला सिन्जा बजार हो। यही खोजबाट राराताल चाहिँ पहिला ट्रेकिङ गरेर मान्छेहरू प्रवेश जाने गर्दथे। नाराकोट गाउँ स्थित एउटा विद्यालयको भिडियो क्लिप बनाउने मैले प्रयास गरिरहेको छु। यो नाराकोट गाउँमा रहेको विद्यालय हो, जसमा 12 कक्षासम्म चाहिँ अध्ययन गराइन्छ र यो नाराकोट गाउँ स्थित प्लेन एरियाहरू छ। यहाँ क्रपल्यान्डहरू छ, खेतीयोग्य जमिनहरू पनि यहाँ देखिन्छ। नाराकोट गाउँको यो अत्यन्त साक्षर गाउँ हो भनेर हामीले यहाँ जानकारी पाएका छौँ। यहाँका मान्छेहरू अधिकांश चाहिँ पढे लेखेका छन् र अधिकांश जागिर छन्। एउटा घरको कम्तीमा पनि एकजना मान्छे चाहिँ विविध सेक्टरको जागिरमा चाहिँ लागेका छन् भन्ने कुरा चाहिँ हामीले यहाँ जानकारी पाएका छौँ। यो नाराकोट गाउँ हो। मैले नाराकोट गाउँको यो भिडियो क्लिप बनाउन गइरहेको छु। यो पारी रहेको जङ्गलको माथि रहेको चाहिँ स्कुल नाराकोट गाउँको 12 कक्षासम्म अध्ययन गर्ने माध्यमिक स्कुलको रूपमा परिचित छ। र यो देखिएको गाउँ नाराकोट गाउँको हो र यहाँ तिला नदी पनि देखिएको छ। यो तिला नदी पारिपट्टिको यो नाराकोट गाउँ अत्यन्तै दुर्गम क्षेत्र भइकन पनि यहाँ पढे लेखेका मान्छे र सभ्य मान्छेहरू छन् भन्ने कुरा हामीले चाहिँ यहाँ जानकारी प्राप्त गरेका छौँ। अहिले जुम्लाको आचार्ले गाउँ स्थित यहाँको पारिवारिक, यहाँको सामाजिक र पारिवारिक बनोटको स्ट्रक्चरहरू मैले देखाउन खोजिरहेको छु। यहाँका घरहरू पुरै माटोले छाएको देखिन्छ भने खर जस्ता घाँसहरू काटेर सुकाएर एउटा चाहिँ कुन्युको रूपमा बनाएको देखिन्छ। मैले यहाँ फोकस गर्न खोजिरहेको छु। यो मैले यहाँ भर्खरै देखाइरहेको छु, तलपट्टि खेतीयोग्य जमिन छ जहाँ अहिले गहुँ खेती जस्तो देखिन्छ। गहुँ खेती यहाँ चाहिँ देखिएको छ। अहिले गहुँ खेती गरिरहेको छ र यो आचार्ली गाउँमा यहाँ घाँसहरू यसरी कुन्यु बनाएर चाहिँ राखिरहेको देख्न सकिन्छ। अत्यन्तै एउटा कल्चरलाई झल्काउने खालको, यहाँको कल्चरलाई झल्काउने खालको चाहिँ यो गाउँ अत्यन्तै रमणीय छ। तिला नदीले सिँचाइ गरिएको यस आचार्ले गाउँको चाहिँ खेतीयोग्य जमिनहरू अत्यन्त हरियालीपूर्ण तरिकाले भर्खर गहुँ खेतीहरू हामीले देख्न सक्छौँ। यहाँ गहुँहरूको चाहिँ खेती गरिरहेको छ र त्यसलाई आवश्यक पर्ने पानी यही तिला नदीबाट चाहिँ सप्लाई गरेको देखिएको छ।
के अरे?
जिया।
जिया? ए ल।
जिरा होइन, जिया।
जिया, यो जिया भन्ने ठाउँको हाइट र जिया भन्ने ठाउँको मैले यहाँ भिडियो क्लिप बनाइरहेको छु। विशेष गरेर यहाँ चाहिँ एकदम बाक्लो हिउँ छ पारिपट्टि भने वारिपट्टि चाहिँ चङ्गाचुर भिर र उक्त भिर कटान गरेर यहाँ चाहिँ रोड बनाइएको छ र यसको हाइट लगभग चाहिँ 3000 मिटरको हाराहारीमा रहेको पाइन्छ।
हेलिकप्टरबाट बाटो खनिएको छ।
यो नागमा बजारबाट यता मुगु जाने र जुम्ला जाने, जुम्लाको सदरमुकाम जाने र मुगुतिर जाने बाटोको चाहिँ यो सीमा क्षेत्र हो। र यो नागमा बजार जुन यसको चाहिँ यहाँ एउटा नदी छ, तिला नदी। यो तिला नदी पार गरेर उतापट्टि जुम्लातिर लाग्छ यो बाटो भने यतापट्टिको साइडमा यो के अरे चाहिँ मुगुतिर जाने बाटो हो। र यहाँ तिला नदी को चाहिँ मैले यो सिन देखाएको छु र जुम्ला जाने बाटोको पनि सिन देखाएको छु। र यतापट्टि अहिले हामी नागमा बजारतर्फ चाहिँ अगाडि बढिरहेका छौँ। नागमा बजारको चाहिँ यो पिच रोड अब सुरु भएको छ। यसभन्दा अगाडिसम्म हामी कच्चा रोडमा थियौँ। अब हामी नागमा बजारतर्फ चाहिँ प्रवेश गर्दैछौँ। यो पिच रोड मैले यहाँ देखाइरहेको छु। यहाँ देखिएको चाहिँ यो नागमा बजार हो। यहाँ खाने, बस्ने, सुत्ने व्यवस्था पनि रहेको पाइन्छ। भन्ने एरिया पनि रहेको पाइन्छ। तिला गुफा पनि रहेको छ। अब म सम्पूर्ण दर्शकहरूलाई धन्यवाद, भिडियो हेर्नुभएको धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस् त नमस्कार, सबैको जय होस्। यो च्यानल लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन।